वा
गो।
छेउ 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 भन्ने होला कर, छेउमाले छेउ राति भन्ने होला करे।
मेला हिँडेपछि कहाँ छेउछेउ भन्ने हो त।
हो काले हो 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 माले। हेलो साथीहरू, त आज हामी बारीमा छौँ। आलुको खेती गर्ने सिजन सुरु भयो नि त साथीहरू, त्यही भएर हामी बारीमा छौँ। सबैजनालाई नमस्ते। ल हाई भनिदिउँ त, हाई भन्नुहोस् क्या साथीहरूलाई।
हेलो हाई नमस्ते सबैजनालाई। हाम्रो यो खेत बारी, अब खेत त भन्नु भएन, बारी पाखाबारीमा स्वागत छ। हामी आलु खन्नका लागि, आलु रोप्नका लागि अब तयारीमा छौँ।
त्यही भएर आज हामी
जोत्न लागेको आज। ओहो, यत्र यत्र ढिक्का पानी नपरेर जल तथा मौसम पूर्वानुमान महाशाखाले नि पानी पर्दैन भन्छ। अनि अब के गर्ने, जोत्न पर्यो।
अनि त्यही भएर
जोत्दाखेरि पुरै बारी सुकेर यस्तो यत्र ढिक्का उठ्ने भएछ। ल साथीहरू, यसलाई चाहिँ अब मेसिनले पिठो पार्नुपर्छ।
पहिला त कोदालोले नै गरिन्थ्यो है, के गाह्रो हुन्थ्यो।
पहिला कोदालोले मिसै पारेर टुक्कै पारिन्थ्यो, अहिले चाहिँ यस्तो छ।
साथीहरू, अनि त्यही भएर आज हामी बारीमा छौँ।
यो आलुबारी हो, यसमा भाँगो लगाएको। भाँगो लगाउने बेलामा हल्का पानी, बर्खायाममा पानी हुन्छ सिपसिपे, त्यसमा भाँगो लगाउने बेलामा हल्का थमारिएछ यो। अनि त ओहो, गोरुले तान्न पनि गाह्रो गरेछ।
अनि हिउँदको समयमा पानी पनि कम पर्न थाल्यो क्या, यो कारण के हो? पानी पनि कम पर्न थाल्यो आजभोलि,
यो ग्लोबल वार्मिङ,
अनि त्यही भएर यस्तो समस्या पो छ साथीहरू गाउँघरतिर, के गर्नु,
पृथ्वीको तापक्रम बढ्दैछ, हिमालयहरूमा हिउँ पनि छँदै छैन, सुक्खा हुन लाग्यो।
त्यही त नि। अनि त्यही भएर हलिराखेको छ नि त होइन बाबा, आज हाम्रो घरमा भन्दा पनि हिजोदेखि हो होइन, तलको बारी सकियो दुईवटा पाटा, अनि आज फेरि हामी यहाँ छौँ। यहाँ गोरुले चाहिँ जोत्दैछन् पर, त्यहाँ देख्न सक्नुहुन्छ पर। अनि गोरुले नि हो जोत्ने, पहिला बाजो मार्न गाह्रो हुन्छ भनेर पर जोत्दैछन् भाइले। हामी यहाँ बारीमा छौँ। दुःख नगर्नुहोस् क्या, आफै फुटिहाल्छ करे पछि। अलि साँगुरो भएर गोरुहरू फर्किन पनि कस्तो गाह्रो गरेको क्या। भुत्त हेर हली खसेर थुक्क, मेरो यहाँ क्यामेरा अन थिएन, भत्तै खसेको तल। मैले अन गर्दै थिएँ नि हुत्ती अन गरेँ। मामा साथी हेर्नुहोस् क्या, ढिक्का कत्रो छ हेर्नु त। अब्बे ढिक्का। पहिला पहिला त यत्रो यत्रो ढिक्का अनि पुरै कोदालोले फोरिन्थ्यो होइन साथीहरू। अहिले त अब हाते ट्र्याक्टर आएपछि सजिलो भयो। उचाल्नु त कति किलोको छ, पानी पनि परेको छैन, यति गाह्रो छ।
पुरा ढिक्का छन्।
यति गरौँ छ थेलो हुन्थ्यो, थेलो फाल्ने बेलामा क्या
हुन्छ नि।
अलि हल्का हुन्छ होइन। ल माथि थेलो जस्तो फ्याँक्नु न, कति पुऱ्याउनु सक्नुहुने रहेछ पर। ल त ल ल, 1 2 3 4 गो। वा मान्नै पर्छ। ल मेरो पालो है, मैले कहाँ पुऱ्याउनु रहेछु।
के हो लोगो?
थै भरा बल्ल यति फाल्ने रहेछु। ओ फेरि खसेँ क्या अलि त, खसेको खसेको, गाह्रो छ गाह्रो छ गाह्रो छ। हेर त्यहाँ माथि उक्लिन एकदम सुरका बारी हो अरे साथीहरू। अनि त्यही भएर अलि तलमाथि गर्न गाह्रो हुन्छ। अनि फेरि आजभोलि गोरु पनि खासै पाल्दैनन् गाउँघरमा, पाल्ने भनेको यतै हाम्रो भेगतिर मात्रै हो। 3 हल गोरु छ, 3 घरको दाईहरूले पाल्नु भएको। अनि यतातिर बेलासुर भेगमा चाहिँ जोत्नु भएको अरे, जोत्न जानु भएको अरे 2 हल गोरु। हाम्रो चाहिँ यहाँ एमबहादुर भण्डारीलाई हलिराखेको। कतिचोटि खस्यो रे कान्लाबाट। ल स्वागत छ है तिमीलाई, यता हेर त मेरो च्यानलमा।
धन्यवाद। तपाईँले ढोक दिए भन्नु।
कतिको मजा आउँछ यसरी जोड्दा।
त मजा आउँछ नि, धाउन्छ नि, धाउन्छ नि।
धौ हुन्छ। कति वर्षमा त जोत्न लगाएको तिमीले?
खै कति वर्ष त ठ्याक्कै थाहा छैन।
ठ्याक्कै थाहा भएन। बाबाले जोत्नुहुन्थ्यो पहिला, अनि यिनी फेरि विदेश पनि गए, कतिपटक विदेश गए। अहिले चाहिँ बाबा घरमा हुनुहुन्न, अनि त्यही भएर यिनले जोत्छन् होइन, नकराउ न।
मम्मी आउनु, मम्मी यता आउनु।
अनि तिमीलाई यस्तो जोत्न के अरे यस्तो हली कसले बनाएको यो हलो? यस्तो साथीहरू हलो हाम्रो गाउँतिरको हलो है, कसले बनाएको यो हलो?
आफै क्या
आफै बनाएको हलो पनि बनाउन आउँछ? ए आमामा
होइन, बाल बनाएको
हो र, त्यस्तो ढाँट्नु हुन्न है। अनि तिमीलाई कहिलेसम्म जोत्छौ अब तिमीले यो गोरुलाई? विदेश जाने सोच छ र? कसले जोतिदिन्छ? नजाऊ भयो तिमी गयौ भने यहाँ कसले जोतिदिन्छ र हाम्रो बारी?
बस्दासम्म जोत्ने होला नि,
बस्दासम्म जान त जाने हो अब, हो र?
जानु त जाने हो नि।
किन जाने त अनि यस्तै जोत्ने बस्ने गरे हुन्न गाउँमै, आफ्नो गाउँको लागि
यस्तो यो धुलो खाएर यो काम छैन क्या।
भन्ने मार्क्सै नलगाएर आएको।
मास्क लाउने नि त हतासिन्छ त, बोल्नै सकिन्न।
अनि के साथीहरू, कति जग्गा त यहाँ बाँझो भइसक्यो क्या सबै बसाइसराईले बसाइसराईले, अनि पुरै खर्काच्छौँ हामीले माथि माथि।
मम्मी आउनु न, धुलो आउँछ क्या। हेर्नु त्यहाँ कस्तो धुलो।
ए त अझ साथीहरू, त्यही भएर अब म धेरै बस्दैन, जान्छु।
आउट
अब यस्तो गरेर काम छैन भन्छ नेपालमा। अब सबैले
आउट
विदेश विदेश भन्न थालेपछि अब हामी पनि यो बारी नकराउ न, यो बारी छोडेर जाने स्थितिमा पुग्न सकिन्छ। अब तिमी पनि विदेश जाने, अरू पनि विदेश जाँदै अनि बसाइसराई गर्नलाई होइन।
विचार गर्नु है हामीलाई।
अब हामी पनि विचार गर्नुहोस् रे मलाई, अब हामी पनि गोरुले माला उता बारी मारो भने फेरि म यहीँ ढलेँ भने। अनि अब सबैले यस्तो धुलो उठ्छ हेर्नु त साथीहरू, गाउँ छोड्दै छोड्दै जान लागिसकेका साथीहरू। अब हामी गाउँमा बस्ने रहर हुँदै हुँदै पनि बाध्यतावश हिँड्ने दिन पनि नआउला भन्न सकिन्न साथीहरू होइन।
कस्तो धुलो आउँछ त्यहाँ मम्मी।
अब के गर्ने, यस्तो छ अवस्था।
कुन आउनु,
सब नेपालमा
कुन आउनु क्या।
जग्गा जमिनहरू बाँझो हुँदै आछ। अनि हाम्रो गाउँमा पनि लगभग आधा जति त बाँझो भइसक्यो क्या। आऊ यता बाबु गोरुमालाई। अनि हामीले चाहिँ अलिअलि बारी थियो, अलिअलि भएको बारीलाई चाहिँ दुःख सुख अझ कजाउँदैछौँ। भाइ आलु लगाएपछि राम्रो आलु फल्यो भने त राम्रो आम्दानी हुन्छ क्या साथीहरू। त्यही भएर अब जस गर्दैछौँ, कस्तो हुन्छ हेरौँ होइन भविष्यमा। यतातिर फेरि सर जोत्ने हो, मैले पनि जोत्ने भनेर आतुर हुनुहुन्छ। ए सिस्नोले असर त गर्दैन, एकपटक टिपेर खाएको सिस्नो नि यस्तो भइसक्यो है। तपाईँलाई जोत्न केटाकेटी हुँदा कस्तो दौडिन्थ्यौँ नि, जहाँ गोरु जोत्छन् त्यही हेर्न हामी है।
पहिले जोत्ने म त हो नि, हाम्रो गोरु हुने बेला चाहिँ अहिले गोरु छैन।
त्यही त नि, हाम्रो पनि थियो पहिला गोरु, बुढो भएर बित्यो, मरे। ल एकछिन सरलाई जोत्न देऊ रे। म त विदेश जान्छु बस्दैन, यस्तो धुलो खाएर काम छैन भन्छन् बाबा जेठाले त।
है साथीहरू, म जोत्नु लाग्छु।
ससुराली गएर हलो जोत्ने बेला के भएको थियो रे? पहिलाचोटि
100 मुरी आलु उत्पादन गर्ने सोच छ अहिले।
50 मुरी त भए 100 बोरा त भएको हो। त्यो एकचोटि 100 बोरा चाहिँ भएको थियो त्यो 15 पाथीको बोरामा। त्यसपछि चाहिँ यो मौसमले यस्तो धुलो उडेका साथीहरू, मौसमले त्यो गर्दैन। अनि सिँचाइ गर्नको लागि पनि फेरि पर्याप्त पानी छैन यहाँ। अहिले त हामीलाई हम्मे हम्मे हुन्छ कि पानी पनि। यता तल एउटा धारो छ, त्यो धारोमा फेरि अलि तल भएर गाह्रो भएको छ कि, त्यही भएर अब यस्तै धुलोमा रोप्ने हो। आलु त धुलोमा रोपे पनि उम्रिन्छ, उम्रेपछि बिरुवा भएपछि हो त्यसलाई अत्याधिक पानीको मात्रा चाहिने चाहिँ साथीहरू। यस्तै धुलोमा लगाए पनि उम्रिन्छ आलु त। छेउ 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 भन्ने होला कर, छेउमाले छेउ राति भन्ने होला करे।
मेला हिँडेपछि कहाँ छेउछेउ भन्ने हो त।
गीत गाउनु त हलीको गीत।
भन्नु मलाई
हो हो काले हो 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 माले हो हो। म पो हली हुन पर्ने है।
उता छेउ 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 घरे छेउ छेउ।
फेरि आइमाईहरूले त नजोत्ने के, महिलाहरूले त नजोत्ने भन्ने हुन्छ क्या, भाँसिन्छ भन्ने।
हामी त सानो सानो हुँदा त लेरुकामा खुब चरिन्थ्यो, त्यो लेरुका लगाउँथ्यो क्या हाम्रो माइततिर।
मैले
अनि अहिले चाहिँ हाटे ट्र्याक्टर पनि जोत्न हुँदैन भन्छन्, धुलो उडेर राम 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 नगर क्या छोरा, अब नुहाउनु जाने तिमी बर्बाद भौ धुलोले।
हेर्नु मामी, म उडाउँछु।
साथीहरू यस्तो पो हामी त गाउँघरतिर यस्तो गर्छौँ कर साथीहरू। हजुरहरू भर्खर मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला साथीहरू।
मामी,
यस्तै गाउँघरको अर्ग्यानिक भिडियोहरू लिएर आउने गर्छु मैले। अनि जो मेरो अझ हो आर्ने फर्काउने बेला के भन्नुपर्छ, हो है हो दौड्यो। अनि जो मेरो युट्युब सम्पूर्ण युट्युब फ्यामिलीहरू मेरो भिडियो हेर्दै आउनु भयो, तपाईँहरूप्रति धेरै आभारी छु साथीहरू।
मामी
अब चाहिँ खाजा लिएर आउनुभयो क्या बजैले?
मामी मामी हेर्नु न।
छ्या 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 छ्या, त्यो डरालेको किन चलाएको त्यो फोडी भएर अब जाने नुहाउन, फर्काउँदाखेरि हो बा भन्ने
हो बा, झन् झन् रुकेर बस्छ।
हो र। तिमीलाई नि थाहा रहेछ, जाऊ जोत तिमीले नि। गोरु सोरु पाल्न छोडे गाउँघरतिर, ट्र्याक्टरले नै जोत्ने गर्छन् धेरै जसो त। यही बाँझो मार्ने बेलामा यो जमिन साह्रो भएको बेला चाहिँ गोरुको प्रयोग गर्छन् साथीहरू, नत्र भने पुरै मेसिनहरूले जोत्छन् क्या साथीहरू। यस्तो हुन्छ खरे हाम्रो हलो, अघि नै देखाइसकेँ मैले त्यो जुवा, त्यो अनौ होइन तपाईँसँगको अनौ
यो अनौ डाँडो हलो
दारो, हाम्रो बाबालाई दारो यति बनाउने होइन हलो,
जोतारो
नारो है नारा, नारा नाइरो त्यो छालाको हो है।
नारा
आज नजिकै यार देखाउनु न, अर्को अरूतिर अर्कै हुन्छ।
भैँसीको छाला तारेर उधो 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 उधो
बुढोले जोत्न लागेको क्या, खुब रहर गर्ने क्या यस्ता यस्तै फेरि। ल जाऊ क्या जोत, बुटै उम्रिएको थिएन अनि के को फलुस, एउटा बुटा नि नउम्रिएको, अलिअलि त बुटा उम्रिने हो, किन उम्रिन्छ? आलु सबै टिप्पे चक्या हो क्या खन्ने बेलामा। खुब रहर लाग्थ्यो क्या साथीहरू, हामीहरू केटाकेटी हुँदा पनि कति बसेर हेरिन्थ्यो बाबुले जोत्नु।
केटारी बेला यस्तो पछि पछि हिँडिन्थ्यो क्या हामी नि।
स्कुलै नजाने क्या कोही बच्चाहरू त पहिला पहिला त,
यसो अनौमा चिसो चिसो छुने अझ कस्तो हुन्छ भन्दै
स्कुलै नगएर बस्ने क्या हलो जोत्न।
छोरो पनि यहाँ जोत्ने भनेर कसिया कसी गर्नुहुन्छ। लाउनुहोस् त,
हाम्रो भाइ फेरि हलो जोतेको जहाँ हलो जोत्ने ठाउँ छ नि त्यहाँ पुगिहाल्ने क्या स्कुलबाट आएर।
ल है ल है, अँ
ल छोरोले उ उ उ ल है ल है छोरो,
अँ अँ त्यो सियो त्यो मैले अलि अलि कुना कुना
पहिलो जोत्यो मिराज कि जोतेको पहिला पहिला छोराले
ल है ल है, मार्न पऱ्यो अलि, उधो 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 ल उधो ल दिदी है,
मेलाएर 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 भन्ने होला खरे।
अँ त छेउ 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 छेउ
हरायो त्यस्तो भन्नु त होइन नि राजु,
अब कोरिया गएर यस्तै हलो जोत्ने होला, यस्तो त हुन्न होला कोरियामा त,
त्यस्तो हुन्न, सब छोडिछ।
कस्तो देखाउँछ नै विदेशमा क्या। विदेशको कृषि त कति हो कति, विदेशतिर त अब कृषिमा त कति छ कति नि लगानी, अनि त्यही किसिमको
आयो मेरो
खेतीपाती। अब नेपालमा त गाह्रो छ, भएको जग्गा जमिनहरू नि सबै बाजिँदै जानलाई।
आयो आयो।
अनि
त खुकुर रम खानु पऱ्यो रे,
के रहेछ खाजा?
खुकुर रम का त्यति खुकुर रम खाएपछि बल्ल जोतिन्छ क्या।
हलीलाई त अलि दह्रो खाजा चाहिन्छ अरे नि। पहिला पहिला त हलीलाई त
खुकुर रम त कडा
के अरे घिउ खाने चलन थियो नि त।
घिउ त त्यसै खाइन्छ क्या राम्रो।
घर घर खान्छौ बेलुका बेलुका, कति खान्छौ? साग नबुझिदिएको सिमी ल्याइदिनु भएको छ, सिमीको दाल गहुँको रोटी।
ऊ धुलो
ल खाऊ, म कस्तो चिया खानु मन लाग्छ चिया देखेर।
सल्लरीको घर त
घाँसका घाँस
किन चाहिँ शरीरमा आउने कि छाउनु
थाहा होला करे, यहाँ भित्र घाँस घाँस राखिदिएछन् क्या यहाँ झाप्रो।
हलो देखिदिए हलो।
स्या स्या गरेर त कहाँ खान्छ नि त एकछिन त।
अँ त नि बला कति दौ हुन्छ होला तान्न, हामीलाई एकछिन हिँड्न त कस्तो हुन्छ है।
ल धेरै खानु एकछिन आराम गर्दैन।
हेर त त्यो बुढाले कति बुढा
त्यो नानीले रिसाल फालिदिएको अस्ति कुखुरा
त्यो बुढाले
ए हिरल तासेको छ दाउरा काट केही छैन, दाउरा काट्न लाग्ला नि।
के छ यहाँ केही छ?
बोरा। ल हुन्छ साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो, सबैजनालाई धन्यवाद है।
मजाको बेलुकाको कहिले होइन सुखो मोहन
भिडियो हेर्ने गर्न चाहन्छु।
हिजो बेलुका रात।